अग्निहोत्रीज्यूको अभिनन्दन पत्र पठन गर्न लागिरहेकी छु। नेपाली साहित्य अध्ययन समिति कालिम्पोङ, पञ्जीकरण सङ्ख्या S103371970 अनि 71, दिल्लीको साहित्य अकादमीद्वारा मान्यता प्राप्त। अभिनन्दन चिन्ह। सेवामा पण्डित गम्भीर राई अग्निहोत्री, कालिम्पोङ। महोदय, यहाँद्वारा आज पर्यन्त निरन्तर रूपमा लेखिएका आध्यात्मिक परक साहित्य लगायत यहाँको कर्ममय जीवनले भारतीय नेपाली भाषी गोर्खाली समाजको जागरणको उद्देश्य लिएको छ। यहाँको साहित्यिक अनि सामाजिक कर्महरूले समाजलाई उचित दिशाबोध गराइरहेको कुरामा हामी विश्वस्त छौँ। प्रत्यक्ष रूपमा यहाँले निर्वाह गर्नुभएको सामाजिक कार्यकर्ता र लेखकको भूमिकाले परोक्ष रूपमा गोर्खाली समाजमा लोकनायकको अभाव परिपूर्ति गरिरहेको छ भन्ने हामी ठान्दछौँ। तपाईँको कर्ममय जीवन हाम्रो समाजका निम्ति अनुकरणीय आदर्श बन्नेछ। नित्य क्रियाशील रहने यहाँको कर्ममय जीवनबाट जाति र समाजलाई पुग्न गएको योगदानको कदर गर्दै नेपाली साहित्य अध्ययन समिति कालिम्पोङ सहर्ष यहाँलाई यस अभिनन्दन चिन्हद्वारा अभिनन्दित गर्दछ। ज्ञान सुतार, सभापति, नेपाली साहित्य अध्ययन समिति। बलभद्र शर्मा, मूल सचिव, नेपाली साहित्य अध्ययन समिति। भाषा मान्यता स्मृति दिवस, 24 अगस्त 2019, रामकृष्ण रङ्गमञ्च, कालिम्पोङ। धन्यवाद।
अहिले पण्डित गम्भीर दास राई अग्निहोत्रीलाई सम्वर्धना गरिदिने काम भयो र उहाँलाई एउटा पुस्तक पनि भेट स्वरूप दिँदैछौँ र मुख्य अतिथिकै बाहुलीबाट यो अभिनन्दन पत्र पनि उहाँलाई हस्तान्तरण गरिदिनुहोस् भनी निवेदन टक्राउँदछु। र उहाँलाई आज यहाँ पाएर हामी धेरै खुसी छौँ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङ, पञ्जीकरण सङ्ख्या S10337 197 1970 71, दिल्ली साहित्य अकादमीद्वारा मान्यता प्राप्त अभिनन्दन चिन्ह। सेवामा डाक्टर डिकबहादुर देवान, कालेबुङ। महोदय, पहाडको गरिमामय शिक्षक परम्पराको संरक्षण र सम्वर्धनामा यहाँको योगदान सराहनीय रहिआएको छ। भारतको नेपाली भाषी गोर्खा समाजका निम्ति तपाईँका सन्दर्भित कार्यहरू निश्चय आदर्श बन्नेछन्। शिक्षाको क्षेत्रमा यहाँद्वारा भएका अनुकरणीय कार्यहरूको नेपाली साहित्य अध्ययन समिति कालेबुङ मुक्त कण्ठले प्रशंसा गर्दछ। मूलत शैक्षिक साहित्य लेखनमा यहाँको महत्त्वपूर्ण देनको कदर गर्दै नेपाली साहित्य अध्ययन समिति कालेबुङ यहाँलाई यस अभिनन्दन चिन्हद्वारा अभिनन्दित गर्दछ। सही ज्ञान सुतार, सभापति, बलभद्र शर्मा, मूल सचिव। भाषा मान्यता स्मृति दिवस, 24 अगस्त 2019, रामकृष्ण रङ्गमञ्च, कालेबुङ।
हामी श्री डाक्टर डिकबहादुर देवानलाई अभ्यर्थना गर्न लागिरहेका छौँ र आजका मुख्य अतिथिले साल ओढाएर उहाँलाई अभिनन्दित गर्नुहुँदैछ।
यसरी नै समितिको तर्फबाट यो पुस्तक दिने काम भयो र मुख्य अतिथिको बाहुलीबाट यो अभिनन्दन पत्र उहाँलाई प्रदान गरिएको छ। धन्यवाद छ सर।
पत्र यस प्रकार छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङ, पञ्जीकरण सङ्ख्या S10337/1970-71, Delhi साहित्य अकादमीद्वारा मान्यता प्राप्त। अभिनन्दन पत्र। सेवामा कप्तान प्रकाशमणि प्रधान, कालेबुङ। महोदय, पहाडको शैक्षिक विकासमा यहाँले दीर्घकालदेखि पुर्याउँदै आउनुभएको महत् योगदानको कदर स्वरूप अन्तर्राष्ट्रिय नेपाली सांस्कृतिक परिषद नयाँ दिल्लीद्वारा यहाँलाई वर्ष 2019को शिक्षा साहित्य उत्थान पुरस्कार ससम्मान प्रदान गरिनु सम्पूर्ण पहाडवासीका निम्ति गर्वको विषय हो। यस गरिमामय अभिप्राप्तिका निम्ति नेपाली साहित्य अध्ययन समिति कालेबुङ सहर्ष यहाँलाई यस अभिनन्दन चिन्हद्वारा अभिनन्दित गर्दछ। सही सभापति ज्ञान सुतार, सही मूल सचिव बलभद्र शर्मा। भाषा मान्यता स्मृति दिवस 24 अगस्त 2019, रामकृष्ण रङ्गमञ्च, कालेबुङ।
हामी कप्तान प्रकाशमणि प्रधानलाई अभिनन्दन गर्न लागिरहेछौँ। मैले अघि भनिहाल्यो, उहाँले जुन पुरस्कार पाउनुभयो यो हाम्रो निम्ति मात्र नभएर हामी समस्त यहाँ बसोबास गर्ने सबैकै गौरवको कुरा हो र उहाँलाई अध्ययन समिति फेरि एकपल्ट हार्दिक बधाई टक्राउँदछ उहाँको यस उपलब्धिको निम्ति। र हामी चाहन्छौँ रकभेल उच्च विद्यालय अझ राम्रो होस्, अझै राम्रो किसिमले स्कुलले विकास गर्दै जाओस्।
नेपाली साहित्य अध्ययन समिति कालेबुङ, पञ्जीकरण सङ्ख्या S10337 1970-71, दिल्लीको साहित्य एकाडेमीद्वारा मान्यता प्राप्त अभिनन्दन चिन्ह। सेवामा डाक्टर राजेन्द्र भण्डारी, कालेबुङ। महोदय, नेपाली कविताको सम्वर्धनमा यहाँको योगदान स्तुत्य रहेको छ। यहाँको दीर्घकालीन गुणात्मक काव्यिक देनको कदरस्वरूप गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सन् 1919 को दिन 19को भानु पुरस्कार यहाँलाई ससम्मान प्रदान गर्नु हामी सबैका निम्ति हर्षको विषय हो। नेपाली साहित्य अध्ययन समिति कालेबुङ यस महत् अभिप्राप्तिका निम्ति यहाँलाई सहर्ष बधाई प्रकट गर्दै यहाँको सुस्वास्थ्य र सृजनात्मक नैरन्तर्यको हार्दिक कामना गर्दछ। सही सभापति ज्ञान सुतार, सही मूल सचिव बलभद्र शर्मा। भाषा मान्यता स्मृति दिवस 24 अगस्त 2019, रामकृष्ण रङ्गमञ्च, कालिम्पोङ।
र अब हामी डाक्टर राजेन्द्र भण्डारीलाई सम्मानित गर्छौँ।